यसमा भयो भने यहाँ दरबन्दी पनि आउँछ र त्यसपछि अरू कुरा पनि खेलकुद अझ पनि प्रगति हुन सक्छ भने फेरि हामीले दरबन्दीको क्याटेगोरी हेर्दाखेरि स्थानीय तहलाई पनि दिने कि भनेर मानसिकतामा छौँ है। नगरपालिकालाई दिने, प्रदेशलाई पनि दिने केही दरबन्दी भन्ने कुरा पनि चर्चा परिचर्चा हामी गरिरहेका छौँ। केन्द्रमा राखेर सबै संहिता लागू भइसक्यो, केन्द्रमा राखेर आएर जा गर्न अब सक्दैनौँ हामी। त्यो हाजिरी गर्ने जाने अहिले पनि केन्द्रमा छ। अहिले पनि लगभग हामीसँग 200-300 छ। एउटै जिल्लामा 10 जनासम्म चुप लागेर बसिरहेछ र कुनै जिल्लामा एउटा पनि कोच छैन है। त्यस कारणले त्यसलाई पनि हामी समस्या समाधान गर्ने कोसिस गरिरहेछौँ। तर नीतिगत निर्णय नभइकन नगर्न गाह्रो भएकै कारण त्यो हामीले दोस्रो कुरा है, पर्सि हाम्रो कुन डेटमा गर्ने भनेर हामी घोषणा गर्दैछौँ। पर्सि हाम्रो परिषदको बैठक छ, त्यसमा मोटामोटी एउटा कार्यक्रम छ, त्यसमा घोषणा हुँदैछ। त्यसमा पनि तपाईँहरू प्रदेशलाई पहिले 89 लाख कि 79 लाख रुपियाँ मात्रै दिएको थियो पहिले, योभन्दा 2 वर्ष अगाडि पैसा। अहिले हामीले पहिलेभन्दा धेरै पैसा दिने मानसिकतामा पुगिरहेको छौँ। प्रदेशलाई पनि पैसा पहिलेभन्दा अलिकति डबल त हाम्रो टार्गेट कुनै हाफमा डबल त दिनै पर्यो, पहिले दिएको पैसाभन्दा डबल त दिनै पर्यो पहिले यो दसौँको लागि होइन। अब त्योभन्दा बढी पैसा दिन सक्यो भने कति कुराहरू हामीले विकेन्द्रीकरण गर्न खोज्दैछौँ होइन, त्यो कुराहरू पछि थाहा भइहाल्छ कति पैसा प्रदेशमा आउँछ भन्ने कुरा तपाईँहरूलाई पारदर्शक रूपमा पर्सिको मिटिङबाट थाहा हुन्छ। किन बजेट विषय पनि छलफल हुन्छ त्यो टाइममा। त्यसपछि हामीले अर्को कुरा हामीले कर्मचारीहरूको लागि अलिकति ऐन कानुन पनि कोसिस गरिरहेको छौँ। किनभने किन ऐन कानुन संशोधन भइराखेको छ केही कुराहरू, जस्तै कोही मान्छे 40-50 जिम्नास्टिक सङ्घमा छु, जिम्नास्टिक सङ्घको चुनाव नभएको धेरै भइसक्यो, धेरै चुनावमै नभएको केन्द्रमा बिचमा आउने बित्तिकै काठमाडौँभित्रको 18वटा गाउँ स्थानीय तहलाई मिटिङ डाकेको छ। एउटा राम्रो कुरो के भएको कि सबै बजेट अहिले बढीभन्दा बढी स्थानीय तहमा आफ्नो स्रोत पनि बढी छ। बोलाउँदाखेरि व्यापक रूपमा कति ठाउँमा लगानी गरेको छ खेलकुदमा पनि है। त्यस कारणले स्थानीय तहलाई हामीले हुने गरी कसरी एउटा एमओए बनाइदिने कि भनेर हामीले सायद पर्सिको मिटिङमा पनि प्रस्ताव राख्न मिल्छ, प्रदेशले पनि पैसा राख्न मिल्छ। त्यो भएपछि त स्वामित्व नभए त्यस्तै हो बास्केटबल यिनीहरूको आइराखेको छ। अब त नेपालमा खेलकुदको हबको रूप फुटबल खेलेर अरबपति बनाएको छ, खरबपति बनाएको छ फुटबल खेलेर होइन, लङ टेनिस खेलेर बनाएको छ, टेबल टेनिस खेलेर बनाएको छ भने इन्डियामा कबड्डी के अरे क्रिकेट खेलेर कबड्डी खेलेर त्यही नवलपुरको कि कहाँको केटा कबड्डी खेल्नलाई इन्डिया गएको छ। अहिले 25 लाख रुपियाँ उसले महिनाको कमाइरहेको छ अहिलेको गेममा, जुन अहिले कबड्डी भइरहेको छ इन्डियामा, त्यसमा 25 लाख एक महिनाको परासीको अस्ति रूपमा पनि पर्यटन रूपमा पनि अगाडि बढिसक्यो होइन। अब तपाईँको एरिया जुन गण्डकी प्रदेश पाेखरा त खेलकुदको सुरुदेखि नै हब हो है। अब तपाईँको जुन भौतिक पूर्वाधार छ जुन छ त्यो एकदम एकै ठाउँमा भएको धेरै ठाउँमा छैन नेपालको। अहिले अलिअलि अब सुर्खेतमा बन्दैछ लगभग एकै ठाउँमा, किन प्रदेशले बनाएको हुनाले एकै ठाउँमा हुँदैछ सबै गेमहरू, न त सबै गेम त यहाँ एकै ठाउँमा छ। यसलाई धेरै लगानी पनि गर्नु परेन। यसलाई वार्षिक रूपमा 5-10 करोड सङ्घले मात्रै पैसा छुट्याएर दियो भने मेन्टेनेन्सलाई अलिकति भत्ता दियो भने बिस्तारै बिस्तारै यसलाई सधैँको लागि राम्रो हुन सक्छ। फेरि मैले होइन, त्यस कारणले मैले ज्ञानु बाबाको, त्यो चिरी बाबुको, के अरे हाम्रो राणाजीको स्कुलसित म परिचित छु भलिबलमा है, होइन, त्यतिखेर 3-4वटा स्कुलसित म पहिलेदेखि नै भलिबल खेलाडी कहाँबाट उत्पादन हुन्छ, नाइटिङ्गल पनि खेलकुद उत्पादन गराएको थियो प्रशस्तै त्यतिखेर होइन। त्यो भएको हुनाले मलाई थाहा छ त्यो कुराहरू। आउने बजेट त पर्ने नै भयो है। अब सक्यो भने हामी बिचमै पैसाहरू ट्रान्सफर गर्न सक्यौँ भने केही पैसाहरू हामीसँग खेलकुदको कार्यक्रम नहुने पैसाहरू छ।
पैसाहरू छ, त्यसबाट हामीले ल्याउन सक्यो भने सुरुवात म गरिहाल्छु पहिले क्रिकेटबाटै अथवा कहाँबाट मेन्टेन हुन्छ, कुन तरिकाबाट हुन्छ। किनभने 27को विश्वकप एउटा यसमा खेलाउनु छ यो ठाउँ होइन, तपाईँको आर्थिक रूपमा पनि, सामाजिक रूपमा पनि र पर्यटनको रूपमा पनि यो ठाउँ पूर्वभूमि हो, त्यसमा कुनै शङ्का छैन है। त्यस कारणले तपाईँहरू ढुक्क हुनुहोस् कि म सहयोग गर्छु नि, बजेट त दिनै नै पर्यो अहिले। अब कहाँ दिने त? 7वटा प्रदेशमा दिए, गाउँघरमा स्थानीय त छँदैछ होइन, स्थानीय त छ, प्रदेश छ, सबै ठाउँमा। त्यस कारणले ढुक्क हुनुहोस् हामी। र दसौँ खेलकुद पर्सि निर्णय हुँदैछ, फागुनको टार्गेट हो, फागुनको लास्ट विकमा टार्गेट हो, त्यो पनि क्लियर हो होइन, फागुनको लास्ट विकमा टार्गेट र भयो भने दुई तिनवटा गेम पाेखरा पनि हुनसक्छ, कहीँ छैन भने त्यो के के केहरू होइन, होइन होइन
Archery, lawn tennis, squash.
होइन होइन दुई तिनवटा गेम यहाँ पनि हुनसक्छ, कसैले काठमाडौँमा माग गरिरहेछ होइन। त्यो भएको हुनाले हामी कोसिस गर्दैछौँ।
मन्त्रीजी हजुर
तपाईँहरूको सबभन्दा के हुन्छ कि खेलमा मान्छेहरू जोस जागर पनि चाहिन्छ, उमङ्ग पनि, उत्साह पनि चाहिन्छ के त्यो उत्साह नभए त्यही उत्साह जगाउनको लागि होइन।
केशव दाइ।
अब त्यत्रो भौतिक पूर्वाधार छ, अहिलेको 1 रुपियाँ लगानी स्थानीय तहले पनि लगानी गरेको छैन। 22 बिघा नारायणी रङशालाको छ,
हेर्नुहोस् त
त्यसको बिजोग देख्नु, त्यसको बेच भने खरब रुपियाँ आउँछ। 22 बिघा जग्गाको वीरगन्जको मुटुमा खरबौँ रुपियाँ आउँछ है। एक कट्ठाको दाम छ 1 करोड रुपियाँ वीरगन्जमा। त्यो ठाउँको अवस्था खेलकुद हेर्दाखेरि, रङशाला हेर्दाखेरि हायर जान्छ, कर्मचारीहरू पनि पैसा दिए पनि काम गर्दैन। मेयरले भन्छ हाम्रो स्थानीय तहलाई दिनुहोस् भन्छ, प्रदेशले भन्छ स्थानीय तहलाई हामीलाई दिनु भन्छ। बाबा एउटा रङशाला त बनाउनुहोस् न तपाईँहरू पहिले, जो जहाँ पैसा छुट्याउनु अलिक दिन, हामी यसपालि दिँदैछौँ। त्यस कारणले हामी बाध्यता प्रदेशलाई हामीसँग पैसा पनि दिन नसक्ने, काम पनि नगर्ने, काम गर्ने उहाँ जस्तो मान्छे, उहाँहरू तपाईँहरू जस्तो मान्छे काम गर्नेलाई हामी छुन पनि नदिने। कर्मचारीले तान्ने कुरा गरिदिइरहेको छ, म सुनेको त तान्दैन, ढुक्क हुनुहोस् होइन। अब हामीले प्रदेशलाई नै दिने हो कर्मचारी, कहाँ हामीलाई सबैले दियो, केन्द्रमा राख्ने हो थोरै कर्मचारी होइन। बरु त्यसमा बदमासी भयो भने कहिलेकाहीँ ट्रान्सफर गरिदिनु यो प्रदेशबाट त्यो प्रदेश, त्यो फरक कुरा भयो, त्यो अधिकार राखौला होइन होइन। धन्यवाद।
प्रत्याभूति दिन पऱ्यो कि यो चाहिँ भौतिक पूर्वाधार गर्छौँ हामी भन्ने खालको उनीहरूलाई प्रतिबद्धता चाहिएको छ र हुने कन्फर्म पनि हुने जस्तो त्यो छ भनौँ न एक हिसाबले। त्यसलाई चाहिँ पुरा गर्न चाहिँ तपाईँको अझ अब हेर्नु पनि भयो।
पत्रकार साथीहरूलाई धन्यवाद दिन चाहन्छु। आइसिसीको अफिसरहरू मन्त्रालयमा भेट हुँदाखेरि र तपाईँहरूले पत्रकार साथीहरूले पत्रिकामा पाेखरा क्रिकेट रङशालाको विषयमा 5-6 करोड रुपियाँले भौतिक पूर्वाधार तयारी हुन्छ तपाईँहरूले नै निकाल्नु भएको होला जस्तो लाग्छ। अध्यक्षजीले इन्टरभ्यू दिएको जस्तो मलाई लाग्छ होइन। त्यसकारणले म त्यो दिनदेखि 2027को विश्वकप नेपालमा हुन्छ भनेर मलाई त्योभन्दा अगाडि थाहा थिएन। सबभन्दा पहिले तपाईँलाई त्यो जानकारी गराउन चाहन्छु। न मलाई कसैले जानकारी गराएको थियो होइन। त्यस कारणले त्यो दिनदेखि म चिन्तित छु र हरेक फर्ममा, चाहे सामान्य प्रधानमन्त्री कहाँ होस् चाहे अर्थमन्त्री कहाँ जाँदाखेरि 2027को विश्वकप नेपालमा हुँदैछ र नेपाल र बङ्गलादेशमा हुँदैछ, त्यसमा पनि 90 मुनिका हुँदैछ होइन। त्यसमा तपाईँहरूलाई समयमै हामीले भौतिक पूर्वाधारको लागि आगामी वर्षको बजेटमा व्यवस्थित गरिदिन मैले बारम्बार अहिलेदेखि नै ढकढकाउन सुरुवात गरिसकेका छु। त्यो तपाईँलाई जानकारी गराउन चाहन्छु। तपाईँले यति विश्वास दिलाउन चाहन्छु, आगामी वर्षको बजेटमा अरू जस्तो जे बोल्छु म त्यही काम गर्छु। आगामी वर्षको बजेटमा सक्यो भने केही बजेटहरू हामी ट्रान्सफर गर्न सकियो, ल्याउन सकियो भने अहिले केही बजेटहरू काम नहुने खालको बजेटहरू थन्किरहेको छ, त्यो ट्रान्सफर गर्न सकियो भने केही बजेट सुरुवात गर्छु। र बाँकी बजेट अहिले 38 लाख रुपैयाँ जुन टेन्डर भएको बजेट पनि बाँकी छ, क्रिकेटको लागि अस्ति टेन्डर भएको त्यो होइन, घटेको रेट अनुसार त्यो पनि हामीले पठाउने कोसिस गर्छु।
यति ढुक्क हुनुहोस् तपाईँहरू कि 27को विश्वकप यो ठाउँमा एउटा भेनुको रूपमा म अगाडि बढाइरहेको छु। त्यसको भौतिक पूर्वाधार हाम्रो यो कार्यकाल तयारी, मेरो कार्यकाल 2 वर्ष हो, हाम्रो यो मन्त्रीहरूको सरकारको अहिलेसम्मको 2 वर्ष, हाम्रो हामीले 4 महिना बित्यो, 16 महिना बाँकी छ, दुईवटा बजेट हामी हेर्ने हो है। त्यस कारणले आउने वर्षको बजेटमा पनि र हाम्रो अर्को मन्त्रीजी, प्रदेशको मन्त्रीजी हुनुहुन्छ यहीँ, उहाँसँग सहकार्य गरेर उहाँले पनि केही बजेट मुख्यमन्त्रीलाई पनि भनेर उहाँलाई भनेर पनि केही बजेट हामीले यहाँ यसैपालि अब भयो भने मुख्यमन्त्रीजीले मैले आउने बित्तिकै फोन गरेको थिएँ, बाइचान्स उहाँको बिजी देखियो होइन। त्यस कारणले ढुक्क हुनुहोस् कि तपाईँहरू 27को विश्वकप यहाँ हुन्छ, तपाईँहरूलाई हाम्रो सहकार्य मैले उल्टो सदस्य सचिवज्यूलाई अगाडि बढाउनुहोस् कति कुराहरू मैले भनेको छु प्रस्तावको रूपमा पर्सिको मिटिङमा। दोस्रो तपाईँ एउटा खेलकुद आठौँ खेलकुद पाेखरामा भएको थियो, नवौँ खेलकुद पाेखरामा भएको थियो।
नौ
पाेखराको भौतिक पूर्वाधार हेर्दाखेरि सायद नेपालमा खेलकुदको अरू ठाउँभन्दा पनि काठमाडौँ बाहेक, काठमाडौँ एकै ठाउँमा छैन, फरक फरकमा छ होला, छ होइन, तर एकै भौतिक पूर्वाधारको सुरुवातमा केही मन्सिरमा केही तयारी गर्न सक्दैनौँ कि भनेर उहाँहरूले नै ठेकदारले पनि तयारी गरेको हामीसँग र डेली त्यहाँको खेलकुदको मान्छेलाई इन्जिनियरलाई त्यहाँ राखेर तपाईँ मन्सिरमा गर्ने हो भने मलाई दसैँ अगाडि सबै रिपोर्ट दिनु पर्यो। नम्बर 1, भौतिक पूर्वाधार तयारी नभएको हुनाले टाइममा मन्सिरमा हुन सकेन। दोस्रो कुरा तपाईँहरू जानकारी गराउन चाहन्छु, होटल नै राम्रो ठाउँ त्यहाँ भनिरहेछ, हामीले पनि पैसा चाहियो बस्न खानको लागि, के अरे बस्नको लागि, बसोबास बनाउनको लागि, टन्टै बनाउनको लागि पनि केही पैसाहरू चाहियो, उहाँहरूको पनि कुरा आइराखेको छ। हामी खेलाडीहरूको लिएर जान्छौँ, सुत्न राम्रो व्यवस्था भएन, खानाको राम्रो व्यवस्था भएन भने ऊ कसरी खेल्छ राम्रोसित, आफ्नो प्रतिस्पर्धा गर्छ कसरी? त्यसको लागि सबभन्दा पहिले त दुईवटा कुराको आवश्यकता हुन्छ, बस्ने राम्रो व्यवस्था हुनु पर्यो, खानेको राम्रो व्यवस्था हुनु पर्यो, अनि बल्ल उसले खेल्न सक्छ होइन। त्यसकारण त्यो व्यवस्था गर्न हामी कोसिस गरिरहेको छौँ। दोस्रो कुरा, अब बोर्डको कुनै पनि सदस्यहरू छैन अहिले, पदेन सदस्य बाहेक। बैठक बस्दाखेरि एटोमेटिक त्यो कोरम पुग्छ कि पुग्दैन तपाईँहरूलाई थाहा छ होइन। बैठक बसेपछि कोरम पुग्छ कि पुग्दैन सबलाई थाहा छ, त्यो पनि अब बैठक बस्नु, अब कोरम पुगेन भने अहिले अब बैठक बस्दाखेरि कोरम पुगिहाल्छ। पहिलो बैठकमा 51% चाहिने हो, दोस्रो बैठकमा 33% चाहिने हो, अब त कोरम पुग्छ। त्यही कारण हामीले थाहा हुँदा हुँदै पनि कोरम पुग्दैन भनेर हामीलाई थाहा थियो। अब मान्छे को को छ कि छैन त्यो पनि थाहा छ होइन, त्यही पनि बैठक बस्यो, अब त कोरम त पुग्छ। त्यस कारणले पहिलेभन्दा हामीले बढी पैसा दिने मानसिकतामा भएको हुनाले पैसाको विषयमा हाम्रो छलफल मन्त्रालयमा धेरैचोटि भइसकेको छ। अब तयारी अगाडि बढिसकेको छ। तपाईँ ढुक्क हुनुहोस्, हाम्रो टार्गेट फागुनमा हो। अब कुनै अप्रिय नभयो भने सर्दैन त्यो, त्यसमा कुनै पनि शर्तमा हामी गर्छौँ भन्ने विश्वास दिन चाहन्छु। र यो स्विमिङ पुल र अन्यहरूको विषयमा अहिले त्यसको विषयमा तुरन्तै जवाब दिने पक्षमा म छैन, किन नेपाल सरकारसँग पैसा नभएको हुनाले आर्थिक अवस्था खेलकुदमा अब साँच्चै भनौँ भने खेलकुद मन्त्रालयमा उहाँ मन्त्रीजी हुनुहुन्छ यहीँ एकजना, कति पैसा छ उहाँको मन्त्रालय उहाँलाई थाहा होला। म पैसै बताइदिन्छु तपाईँहरूलाई, हाम्रो खेलकुद मन्त्रालयमा पैसा कति छ। हामी टोटल बजेट 3 अर्ब 50 करोड रुपियाँ, 65 करोड रुपियाँ तपाईँको दसौँ खेलको लागि। पुँजीगतको कुरा गर्दैछु, पुँजीगत खर्च तपाईँले लेखिदिनु होला। पुँजीगत खर्च टोटल 1 करोड 32 लाख रुपियाँ, के अरे 1 अरब 32 करोड रुपियाँ पुँजीगत। 65 करोड रुपियाँ दसौँको लागि घटाउनुहोस्, 50 करोड 60 र 5 पारा ओलम्पिक भयो, त्यो पनि मैले जोड दिएँ, पारा ओलम्पिकको 5 करोड भएको त्यो पनि जोड दिएँ मैले।
60 जस्तो लाग्यो।
त्यसपछि अर्को 50 करोड मूल पानीको राष्ट्रिय गौरवको लागि 50 करोड रुपियाँ, 20 करोड रुपियाँ किर्तिपुर रङशालाको लागि, त्यो पनि हामी टाइममा बनाउन सक्दैनौँ भनेर सङ्घीय मन्त्रालय 20 करोड पठायौँ। हेर्नु, हामी त फास्ट काम हाम्रोबाट धेरै इन्जिनियर नभएको हुनाले ल है तपाईँसँग इन्जिनियर छ।
100 रुपियाँ के हुन्छ, म दिइदिन्छु मेरो गोजीबाट यार, तेरो गेमको लागि भयो। यस्तो यार कुरा त यार। होइन, 500 नै।